अहिले ठिक 11 बजेको छ। अहिले हामी कालीकोटको नागमा बजारमा छौँ। कालीकोटका बजारहरूमध्ये यो बजार विशेष चर्चित बजार रहेछ र यहाँ हामीले खानासाना खायौँ। एकदम पहाडी हावापानीका दाल भात तरकारी विभिन्न परिकारहरू यहाँ पाइँदो रहेछ। यो सहर उन्मुख गाउँ नै रहेछ। यहाँ आधुनिकताले छुँदैछ। किचनहरू, त्यसपछि बस्ने रुमहरू र डाइनिङ रुमहरू पनि यहाँ भित्रिसकेको रहेछ। मलाई लाग्छ रारा जाने पर्यटकहरू धेरै यहाँ बस्ने हुनाले पनि आधुनिकताले छुँदै गएको देखियो। यहाँ हाम्रो बसमा व्यवस्थापन समितिको सदस्य हाम्रा प्यारा भान्जा टिकाराम नेउपानेज्यू खाना खाएर बस्नुभएको छ। उहाँले त आज खाना के के खानुभयो भान्जा?
चेङ्राको मासुसित साग र भात यस्तो मिठरी खाइयो, साह्रै मिठो रहेछ।
साह्रै मिठो गरी खानुभयो। ल ल, बधाई छ, बधाई छ। अनि भ्रमण कस्तो भइरहेछ?
भ्रमण अहिलेसम्म एकदम रमाइलो भइरहेको छ। अझै अब तालमा पुगेपछि अझै रमाइलो हुन्छ भन्ने आशमा छौँ।
तालमा पुगेर के अपेक्षा गर्नुभएको छ, अनुमान भन्नु त?
अब त्यहाँको अवलोकन गरिसकेपछि सबै हाम्रा साथीहरू फेरि तपाईँहरू पनि जानुहोस् भन्ने एउटा सन्देश दिन खोजिरहेका छौँ।
ल ल, ठिक छ। ल ल, यसरी चाहिँ निकै उत्सुकतापूर्वक सबै शिक्षक साथीहरू, कर्मचारीहरू, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका साथीहरूले भ्रमणको इन्जोय गरिरहनु भएको छ। यहाँ माल बोक्नलाई ठुल्ठुला ट्र्याक्टरहरू पनि रहेछन्। यिनले माल लादेर यो पहाडी भेगमा चाहिँ जनतालाई खाद्यान्न पुर्याउँदा रहेछन्। यो बजार धेरै ठुलो नभए पनि आधुनिकताले छुँदै गरेको र विभिन्न प्रकारका अन्तर्राष्ट्रिय उत्पादन अचारदेखि लिएर अब पिज्जा बर्गरदेखि लिएर तपाईँको चाहिँ ससेजहरू सबै पाइन्छ भनेपछि अब हाम्रा अर्ग्यानिक खानेकुराहरू कम हुँदै गएका हुन् कि भन्ने भान हुँदैछ। तर हामीले हाम्रो अर्ग्यानिक, हाम्रा स्थानीय परिकारहरूलाई भुल्नु हुँदैन र त्यसको संरक्षण र सम्वर्धन गर्न नागमा बजार कालीकोट सफल हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।